रवि लामिछाने जेल गएका छन्। उनलाई चाहिँ आज उच्च अदालत तुलसीपुरले चाहिँ जेल पठाएको हो भने योभन्दा अगाडि रूपन्देही जिल्ला अदालतले चाहिँ उनलाई जेल पठाएको थिएन भने उनको जस्तै समान प्रकृतिको छविलाल जोशीलाई चाहिँ जेल पठाएपछि रविलाई पनि जेल पठाउनु पर्ने भन्ने थियो होइन। अब उनको संसद पद पनि खारेज भयो भने अब फेरि चितवनमा फेरि चुनाव गराउनु पर्ने हुन्छ होइन। रवि लामिछाने चाहिँ जेल जाँदैनन् कि भन्ने खालको मान्छेको आकलन थियो भने उसलाई चाहिँ अदालतले जेल पठाएको छ। अदालतले गरेको निर्णय चाहिँ यो सबैको एउटै खालको निर्णय हो। यसमा अदालतले गरेको उसमा चाहिँ अब पुनर्विचार गर्न पाउँछन्, तर त्यसमा टिका टिप्पणी गर्न पाउँदैनन्। तर रवि लामिछानेलाई पनि जेल हाल्यो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब लगभग लगभग ओह्रालो यात्रामा गयो कि। अन्त एउटा रवि जेल गयो भने हजारौँ रवि आउँछन् भन्छन् होइन, त्यस्तो त त्यस्तै हुन्छ कि के हुन्छ थाहा छैन। तर रविलाई चाहिँ आज चाहिँ उच्च अदालत तुलसीपुरले चाहिँ पठाइदिएको छ, जेल पठाइदिएको छ।